हामीभित्र पनि कामी, कामीभित्र पनि रसाइली, रसाइलीभित्र पनि भेडे रसाइली, भेडे रसाइलीभित्रका
4 सिटले 5 सिटले प्रधानमन्त्री खोज्न थालियो भने त हुँदैन।
नबोल्नु न दाइ, नबोल्नु न, तपाईँ नबोल्नु न। थाहा छ मलाई, सबैको मलाई थाहा छ।
साथीहरू नमस्कार। थम्बनेल र हाइलाइट्स हेरेर धेरै कुराहरू थाहा पाइसक्नुभयो। आजको रहेको छ हास्य व्यङ्ग्य कार्यक्रम हाम्रा माननीय राजसभाका सांसद खगेन्द्र सुनारका फन्नी क्लिप्सहरू, र जुन क्लिप्सहरू हेरेर तपाईँहरू दिल खोलेर हाँस्नुहुनेछ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नुहोला। म तपाईँहरू सामु यस्तै फन्नी अनि रमाइला भिडियो लिएर उपस्थित भइरहनेछु। आउनुहोस् सुरु गरौँ आजको भिडियो।
तपाईँसँग कति छ सुन भन्नेज्यू?
सुनारलाई सुन कति छ भनेर सोध्नुहुन्छ यार।
हामीभित्र पनि कामी, कामीभित्र पनि रसाइली, रसाइलीभित्र पनि भेडे रसाइली, भेडे रसाइलीभित्रका पनि।
पूर्वमा गाडी ठोकिएर दुईजनाको नाक भाँचियो रे भन्ने समाचार आयो भने नाक कहाँ पर्छ भनेर सरकार छानबिन समिति बनाउने, अनि छानबिन समितिले चाहिँ मुखभन्दा माथिर आँखाभन्दा तलतिर दुईटा प्वाल भएको डाँडोलाई नाक भनिन्छ।
रुको जरा, सबर करो।
ढाडमा बलियो हड्डी राख्ने, यहाँ कमजोर हड्डी राखेका कारणले गर्दा नाक भाँचियो, भगवान्लाई कारवाही गर्नुपर्छ भनेर सिफारिस बुझाउने फेरि। यस्तो पनि हुन्छ, नाक कहाँ पर्छ भन्ने समिति बनाउने। यो समितिको काम नाक कहाँ पर्छ भनेर प्रतिवेदन बुझाउने समिति होइन। नाक यहीँ पर्छ, कसले बदमासी गरेको हो त्यो नाकको बारेमा छलफल हुनुपर्छ। यो राज्यको नाक हो, राज्यको अर्थतन्त्रलाई यसरी चाहिँ नोक्सानी पुर्याउन पाइँदैन। यो कहीँ कतै जलछाम यो छलछाम गरेर हामी एउटा छेउमा बसेर चाहिँ यो ढङ्गबाट हुँदैन, स्पष्ट भएर लाग्नुपर्छ। धन्यवाद।
असम्भव।
केपी ओलीको हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी हो। देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ। गोरुलाई कुकुर उपहार दिएर पठाएर के हुन्छ त्यसको हालत? नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईटा छाउरो पठाउन तयारी गरिरहेछ। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट चाहिँ। बुझ्नुभयो बुझ्नु भएन?
समझ रहे हो ना?
त्यत्रो विद्वान प्राणीलाई कुकुर भने बुद्धिजीवी प्राणी, यसो तपाईँहरू हेर्नुहुन्छ नि, आर्मीले कुकुर खेलाउँदै हिँडेको हुन्छ, मान्छेले सुँघ्न नसकेका काम कुकुरले सुँघेर पत्ता लगाउँछ। त्यत्रो विद्वान प्राणीलाई गोरुलाई कुकुर उपहार दिएर पठाएर के हुन्छ त्यसको हालत?
Are you comedy me?
अब खुर्सानीलाई पनि आदरणीय खुर्सानीज्यू तपाईँ पिरो भइदिनु हुन हार्दिक अनुरोध छ भनेर यो निवेदन लेख्ने कुरा चाहिँ यो हुँदैन। खुर्सानी भएपछि पिरो हुनु पर्यो, ट्याक्कै लागिहाल्नु पर्यो, त्यो कानुन भएपछि कार्यान्वयन हुनु पर्यो। फेरि
आदरणीय खुर्सानीज्यू तपाईँ पिरो भइदिनु हुन हार्दिक अनुरोध।
अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम।
होइन, ध्यान दिएर सुन्नु भएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्लेर गौतम बुद्ध सिरानी हालेको त्यो हो त। साथीहरू यसो यसो गरेर बोल्नुहुन्थ्यो, 5जना आउनु भएको छ। अहिले फेरि यसो यसो गरेर बोल्नु भएको छ, अर्कोचोटि यसो यतिमै सीमित हुने गरी चाहिँ नगर्नुहोस् यस्तो काम। कुनै पनि दिन हाम्रो भात खाएको कुरा आउला तर खेत खाएको कुरा आउँदैन। चक्लेट खाएको प्लेन चढ्दा चक्लेट खाएको कुरा आउला, सिँगै प्लेन खाएको कुरा आउँदैन। हामीले चिया खाएको कुरा आउला, चिया बगान खाएको कुरा आउँदैन। हेटौडाको कपडा उद्योगको कपडा लाएको कुरा आउला, कपडा उद्योग खाएको मुद्दा आउँदैन।
डिप्रेसन।
बालेन शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले। के साङ्गीतिक यात्रा फेरि फर्किने लयमा?
होइन, हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउँला, कलाकार भएर आउँला। तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरू त जाने, त्यहाँभन्दा टाढा जाने ठाउँ त छैन।
मेरो खराब बानी छ, मेरो खराब।
अस्ति मेरो एउटा आयो त्यहाँ फेरि खगेन्द्र सुनारले मास्टरलाई भाटा हान्छु भन्यो भने पाता बान्ने हो कि भाटा हान्ने हो कि के के हान्ने हो, मेरो यसमा पनि स्पष्ट छ कुरा। अस्तिसम्म ट्वाक्क हान्ने भन्ने एउटा भाइरल भइरहेको थियो, त्यो हान्नुपर्ने कुरा हान्नुपर्छ। विद्यार्थीलाई मास्टरले निन्दाम हुने गरी हान्ने, पिट्ने विद्यार्थीलाई कसको राज्य? स्पष्ट छ कुरा पनि। यो खालको कार्यक्रमहरू अझै बढी प्रभावकारी कार्यान्वयन हुनुपर्छ। त्यसैले मैले फेरि पनि भनेको छु, बार बार यो हान्नुपर्ने कुरा हान्नुपर्छ। स्पष्ट छ मेरो यो विषयमा।
धनराज गुरुङहरू पाल्पा जाने बाटैमा तनहुँ बिर्सी जाने मायालाई के भनौँ भनेर उठी उठी चाहिँ नाच्न मिल्ने, त्यही ठगेर गएका मान्छेहरू चाहिँ बिछोड गरेका श्रीमतीहरूलाई फेरि हातमा समातेर सम्बन्ध विच्छेद गरेका श्रीमतीहरूले लिएर ढल्की ढल्की बिहेको पार्टीमा नाच्दै हिँड्न मिल्ने, अनि त्यही कानुनले फेरि रवि लामिछानेलाई यसरी सेक्न मिल्छ कि मिल्दैन? हेरौँला हेरौँला भनेका छन्। अब यिनीहरूले हेरे आएर यो दुर्गेश थापा गीत थियो नि, दुश्मन हेरेको हेरै हेरेको हेरै भने जस्तो अब काङ्ग्रेसमाले हेरेको हेरै हेरेको हेरे, ल हेर कति हेर्न मन छ, हेरेको हेरै गर।
अरे कौन भौंक रहा है ये बदतमीज?
एमालेको बादशाह भन्नुभयो, अर्कोले आएर म एमालेको बाघ हुँ भन्छ, अर्कोले आएर म एमालेको सिंह हुँ भन्छ। त्यो बाघै भए पनि सिंहै भए पनि हामीले मान्यौँ, महेश बस्नेत एमालेको बाघै हुनुहोला, एमालेको सिंहै हुनुहोला, तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि। 4 सिटले 5 सिटले प्रधानमन्त्री खोज्न थालियो भने त हुँदैन।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ, नबोल्नु न। थाहा छ मलाई, सबैको मलाई थाहा छ।
4-5 सिटमा फिल्म त चल्दैन भने सरकार कसरी चल्छ? तपाईँ 4 जना मात्रै फिल्म हलमा जानुभयो भने फिल्म चल्छ त? चल्दैन।
मैले बुझेँ, अब
5 जना मात्रै जानुभयो भने माइक्रो त हिँड्दैन भने सरकार
दम छ भने दम छ भने कहाँ हो आउनुपर्ने? केले लड्ने हो? को हो त्यो कुट्नेहरू? पाखुराले लड्ने हो? केले लड्ने हो? बन्दुकले लड्ने हो?
अच्छा।
पूर्वका जनताहरूले क्वालिटीकै नेतालाई काठमाडौँमा पठाउनु भएको रहेछ भन्ने लागेको थियो। पूर्वमा धेरै हल्ला गरेर त्यहाँ सुत्नै नदिएर मान्छेलाई बस्नै नदिएपछि बरु यहाँ हल्ला गर्नुभन्दा काठमाडौँतिर पठाइदिउँ भनेर पठाइदियो जस्तो अहिले चाहिँ हामीलाई लाग्यो कि।
गजब बेइज्जती है।
होइन, अब त्यो होइन, पूर्व होइन भनेको अहिले यसो हेर्दा त मैले कुनै व्यक्तिको नाम लगिनँ, अब तपाईँले कसको लग्नुभयो मलाई थाहा भएन। पूर्वका जनताले यो पूर्वको मुद्दा काठमाडौँमा पुर्याउला भन्दा त अहिले कतिपय चाहिँ उहाँकै पार्टीका सांसदहरूको पनि अर्को पार्टीका सांसदहरूको पनि यसो कुराहरू सुन्दा त यो त अति भएन र, यो त त्यति मिठो भएर यो त यो विरोध गर्ने तरिका पनि जेमा पनि विरोध गरेको छ, जेमा पनि राजीनामा भनेको छ होइन। त्यसैले गर्दाखेरि मैले यसो अहिले पूर्वेलीतिरको जनताहरूको यसो भर्सन सुन्दा पनि यता हामी हैरान भएर उता पठाइदिएको, अब उताबाट कता पठाउनुहुन्छ पठाउनुहोस् होइन। त्यो चाहिँ त्यस्तो चाहिँ हैरान हुने गरी त कि जनतै वाक्क दिक्क हुने गरी त विरोध गर्नु भएन नि। एउटा कुरा
होइन के हो तपाईँको कुरा
होइन, त्यो त अनि त्यो त बालेन्द्र शाहले उनै साथीहरू होइनन् जसले चाहिँ सिंहदरबारको प्रधानमन्त्री कार्यालयको गेटमा उभिएर ओहो बालेन्द्र शाह त जस्तो सोचेका थियौँ त्यस्तो नहुनुहुँदो रहेछ, जस्तो हुनुहुँदो रहेछ त्यस्तो नदेखिनु हुँदो रहेछ भनेको होइन, त्यत्रो प्रशंसा गरेर आएको होइन। गौतम बुद्धले चाहिँ बालेन शाहले 10 घन्टासम्म 5 घन्टासम्म चुपचाप सुन्नुभयो हाम्रो कुरा, एकदम ध्यानमग्न भएर सुन्नुभयो भनेर प्रशंसा गरेर आउने साथीहरू उहाँहरू नै होइन र। सरकारले कुरा नसुनेको भए आजसम्म नेपालको सरकारको यो संरचनाको इतिहासमा को चाहिँ प्रधानमन्त्रीले यसरी निर्वाचित भएर आएका, समानुपातिकबाट आएका सबै सांसदहरूलाई पालै पालो बोलाएर तपाईँको मनको कुरा के छ, क्षेत्रको कुरा के छ, भूगोलको कुरा के छ, त्यहाँको जनताको कुरा के छ भनेर कसले सोधेको थियो अहिलेसम्म?
कृपया भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहोला। म तपाईँहरू सामु यस्तै भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।